मेरो चाहिँ अब फोकस केमा छ भने म चाहिँ अब प्रायः जसो म चाहिँ अब नेगेटिभ कुरा भने मलाई केही चिज पनि मन पर्दैन। म भाइ बुहारीलाई माया गरेर आएको मान्छे हो होइन। म चाहिँ जसरी हुन्छ भाइ बुहारीको राम्रो होस् र भाइ बुहारीको सपोर्टमा हो, जसरी हुन्छ भाइ बुहारीको कसरी राम्रो हुन्छ भन्ने म त्यही विचारमा मात्रै लाग्ने मान्छे हो म चाहिँ होइन। अब कसरी चाहिँ गर्ने भाइ बुहारीको राम्रोको लागि होइन। भाइहरू त यसै पनि पोजिटिभ हुनुहुन्छ, भाइ बुहारी त उहाँहरू भनेको सत्य बाटोमा हिँड्नुभएको मान्छे होइन। जसले जे भने पनि जसो जे गरे पनि उहाँहरूलाई त्यसमा मतलब पनि छैन, केही छैन होइन। त्यसलाई खासै गहिरेर पनि लिनु हुँदैन, आफूले मनमा लिनु हुँदैन। आफ्नै तरिकाले उहाँले सल्भ कस्तो सजिलै तरिकाले सल्भ गर्नुहुन्छ हरेक कुराहरू होइन। त्यो त हामीले नबुझेको मात्रै हो। हामीहरू चाहिँ सोसियल मिडियामा आएर कराउने, एग्रेसिभ हुने, त्यही भएर मात्रै हामी त्यही टाइपको सोच्छौँ होइन। तर भाइ बुहारी भने चाहिँ त्यो टाइपको मान्छे हुनुहुन्न होइन। उहाँले चाहिँ जस्तो सुकै परिस्थितिलाई पनि नम्र भएर अथवा सरल तरिकाले त्यो समस्याहरूलाई चाहिँ सजिलै हल गर्न सक्नुहुन्छ क्या। हामीले चाहिँ अब पहिला थाहा नभए नि अहिले आएर चाहिँ बुझिरहेछौँ कि भाइ बुहारीलाई त्यस्तो रहेछ, भाइ बुहारी चाहिँ यस्तो टाइपको मान्छे रहेछ भनेर अहिले आएर बुझे जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ त्यो हिसाबले बुझेको छु अहिले आएर चाहिँ होइन। नत्र पनि अब भाइ बुहारीको ठाउँमा चाहिँ चाहे अरू कुनै मान्छे हुन्थ्यो अथवा मै हुन्थ्यो भने पनि सायद यो जति पनि पहिला भएको थियो ती कुराहरूलाई चाहिँ कसैले पनि सहेर बस्दैन थियो होला अथवा केही न केही बोल्थ्यो होला। झन् त्यो माथि बोलेपछि समस्याहरू बढ्थ्यो होला अझै होइन। तर भाइ बुहारीले त्यो चाहेन, त्यो गरेन, त्यो चाहिँ मलाई अहिले आएर एकदम बेटर लाग्यो होइन, भाइ बुहारीको कुराहरू कामहरू होइन। अब त्यो चाहिँ ठिक छ, भाइहरूको त्यो पक्ष एकदम राम्रो छ, तर त्यो मात्रै भएर पुग्दैन। भाइ बुहारी अहिले जस्तै अब साइलेन्ट भएर बस्यो भन्ने कुराहरू पनि कतिपय आएको छ होइन। साइलेन्ट हुनुको पनि त्यसमा कारण छ, धेरै कुराहरू छ, त्यसमा साइलेन्ट बसेको पनि एकदम सही छ। तर यति हो कि अब साइलेन्ट बस्यो भनेर हामी सपोर्टरहरूले चाहिँ अब भाइको जुन अहिले नयाँ काम आउनु लागेको छ त्यसको लागि चाहिँ हामी सबैजना मिलेर चाहिँ होइन त्यसको लागि चाहिँ फोकस गरौँ होइन। मेन भनेको त्यही नै हुन्छ। हेर्नुहोस्, तपाईँको जुन पनि भाइ बुहारीको लक्ष्य भनेको एउटै टार्गेट हो कि एवाइजेड ब्रान्ड हो होइन। म त जहिले पनि एउटै कुरा भन्छु, हाम्रो लक्ष्य पनि त्यही हो, भाइ बुहारीको लक्ष्य पनि एउटै हो क्या। अरू भनेको तपाईँको यताउता हुने कुरो, दायाँ बायाँ यो कन्ट्रोभर्सी भन्ने कुराहरू चाहिँ तपाईँको कहिलेकाहीँ हुन्छ, यो कहिले पनि खत्तम हुँदैन, आइरहेको छ। कालो गयो गोरो आउँछ भन्ने जस्तै कुरो भइरहेको छ होइन। यसलाई चाहिँ हामीले चाहिँ मतलबै नगरिकन आफ्नै सिधा आफ्नै भनौँ न एउटा आफ्नो गन्तव्य कहाँ छ होइन, आफ्नो पुग्नुपर्ने ठाउँ, त्यहाँ चाहिँ हामी यसो विचार गरेर त्यही बाटोमा मात्रै यसो सिधा भनौँ न, अरू बाटोमा दायाँ बायाँ नलागेर चाहिँ आफ्नो गन्तव्यतिर मात्रै लागौँ। मतलब भन्नाले चाहिँ हाम्रो एवाइजेडलाई मात्रै फोकस गरौँ, बाँकी कुरा भनेको भाइ बुहारी बारे र यो एवाइजेड बारेमा फोकस गरौँ। अरू कुरा भनेको भइरहन्छ, त्यसलाई छोडिदिने, मतलब नगरौँ, हेर्दै नहेरौँ होइन। अब आउने कुरो चाहिँ म चाहिँ आर्टिकलको बारेमा चाहिँ के भन्छु भने हरेक मान्छेहरूले भन्नुहुन्छ, खालि एउटै कुरा गर्नुहुन्छ होइन। भाइले आर्टिकल निकाल्छ ल, अनि हामी चाहिँ त्यसलाई प्रमोट गरौँला, त्यसपछि अनि किनौँला अथवा त्यो सल्टाउँला भन्ने कुरोहरू मात्रै जुन त्यो मानसिकता बोकेर बस्नु भएको छ हजुरहरूले होइन। मलाई चाहिँ त्यो अलिकति त्यो चाहिँ त्योभन्दा पनि अलिकति के लाग्छ भने मलाई चाहिँ त्यो आर्टिकल निस्किनु भने अर्कै कुरो हो। हेर्नुहोस्, आर्टिकल भनेको थर्ड आर्टिकल मात्रै आउँदैन, आर्टिकल भनेको चौथो आउँछ, पाँचौँ आउँछ, त्यस्तो त हजारौँ आर्टिकल आउँछ नि, त्योभन्दा पछाडि त होइन र। हामी त्यही आर्टिकल मात्रै कुरेर बस्ने होइन नि त, कहिले आउँछ र किनौँला अथवा प्रमोट गरौँला भन्नभन्दा पनि पहिला तपाईँको कुनै पनि पसल छ भने होइन, तपाईँको सामान रिभिल गर्नुभयो कुनै सोसल मिडियामा, तर तपाईँको पसलै चिने छैन, सोसल मिडियामा तपाईँको केही हुनै छ, कन्ट्याक्टै छैन भने तपाईँको पसलै चिने छैन भने कसरी माल बिक्री हुन्छ भन्नु त। त्यही भएर मैले भन्नु खोजेको चाहिँ पहिला आर्टिकल आउनभन्दा अगाडि चाहिँ एवाइजेड हाम्रो ब्रान्ड छ जुन, त्यो ब्रान्डलाई चाहिँ पहिला प्रचार प्रसार गरौँ, जनताहरूमा सबैमाझ पुर्याउँ होइन, चिनाउँ, एवाइजेड ब्रान्डलाई चाहिँ चिनाउँ, कसरी चिनाउँ होइन, के गरेर चिनाउँ भन्ने एउटा हुन्छ नि त मान्छेहरूलाई। हो त्यो तरिकातिर त्यो बाटोतिर चाहिँ लागौँ, कसरी चिनाउनु पर्छ होइन, अब जनताहरूमा कसरी पुर्याउनु पर्छ भनेर चाहिँ हामी त्यसमा लागि परौँ। पहिला एवाइजेडलाई सबै माझ पुर्याएर चाहिँ चिनायो भने चाहिँ बल्ल हाम्रो आर्टिकल जति आए पनि बिक्री हुन्छ क्या। सबै मान्छे सामु पुग्यो भने ल है यस्तो रहेछ, यो एवाइजेड ब्रान्ड भनेको यस्तो रहेछ, यो ठाउँमा रहेछ, यसरी कन्ट्याक्ट गर्नुपर्ने रहेछ, हामीले त थाहै थिएन, बल्ल आएर थाहा भयो भन्ने मान्छेहरूले लाग्छ क्या। त्यस्तो थाहा नहुने मान्छे जायो भने थाहा भयो भने अब सोसल मिडियामा हुने यो जुन बिजनेस छ सोसल मिडियाबाटै हामीले प्रचार प्रसार गर्नुपर्छ, कुनै पसल राखेर होइन, केही होइन। यो काम भनेको तपाईँको सोसल मिडिया भनेको टिकटक मात्रै छैन होइन, हरेक प्लेटफर्महरू छ। अब फेसबुक छ, इन्स्टा, ट्विटर छ, तपाईँको युट्युब छ, हरेक आफ्नो आफ्नो तपाईँको क्षेत्रबाट चाहिँ एकवटा च्यानलबाट चाहिँ सबै ठाउँबाट चाहिँ प्रचार प्रसार गर्ने भने एवाइजेड ब्रान्ड चाहिँ त्यसरी नै बिस्तारै सबै जनतामा चाहिँ पुग्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
अब किनभने अब टिकटक लाइभमा बसेर मात्रै भनेर मात्रै नि हुँदैन, सबै ठाउँतिर पोस्ट गर्ने यताउता भनेर प्रचार प्रसार गर्ने भने चाहिँ बिस्तारै बिस्तारै प्रमोट हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले फोकस गर्ने भने चाहिँ त्यही हो क्या। अब हजुरहरूले अब के सोच्नुहुन्छ, कस्तो लाग्छ होइन, अब मेरो विचार चाहिँ त्यही हो। अब भाइ बुहारी चाहिँ अब आएन भनेर चाहिँ तपाईँको यसमा चाहिँ कसैले पनि केही नसम्झिनु होला त्यस्तो होइन। भाइ बुहारीलाई अलिकति टाइम पनि दिनुपर्छ, उहाँहरूको पर्सनल लाइफ हो होइन, सबै कुरो हामीले सोचे जस्तो हुँदैन। उहाँहरूको जिम्मेवारी भनेको धेरै ठुलो छ। हामी भनेको एउटा कुनै जागिर खाने अथवा कुनै जब गर्ने अथवा कतै होला, कोही विदेशमा होला, के होला, पर्सनल कसैको अब भनौँ न आफ्नै बिजनेस पनि होला, तर त्योभन्दा भाइ बुहारीको लाइफ पनि धेरै डिफिकल्ट छ होइन। त्यस्तो नसोचिदिनु होला, उहाँहरू आउनुहुन्छ, पहिला त्यो वातावरण हामीले बनाइदिउँ, भाइ बुहारीलाई चाहिँ अब कसरी माथि लाने भनेर हाम्रो उहाँको प्रचार प्रसार गरौँ, एवाइजेडको भाइ बुहारीको राम्रो राम्रो काम गरेर बाहिरहरूमा कुरा गरौँ होइन। यस्तै कुराहरू गर्दै बस्यो भने उहाँहरू आफै पोजिटिभ हुनुहुन्छ क्या, त्यसपछि चाहिँ उहाँहरूलाई पनि मनोबल बढेर आउँछ। त्यही भएर हामी चाहिँ त्यस्तै त्यस्तै कुराहरू गर्छौँ।
100%। यो कुरामा त म पनि एग्री गर्छु है।
अब हजुर हजुर हजुर
म यो कुरामा म अलिकति कुरो गरेँ होइन, यो कुरामा किन भन्दा म पनि एग्री गर्छु। मैले अब मेरो टिकटक पनि मेरो मार्फत मेरो साथीहरूले हेर्नुहुन्छ यी दुबईमा पनि होइन, म बसेको ठाउँमा, अनि उहाँहरूले सोध्नुहुन्छ यो एवाइजेड के हो, एवाइजेड के हो, कस्तो सोध्नुहुन्छ।
ए
एवाइजेड भनेको यस्तो यस्तो ब्रान्ड हो। अनि मैले कहिलेकाहीँ म लगाएर पनि जान्छु क्या त्यो, अनि यस्तो ए राम्रो क्वालिटी रहेछ, यस्तो रहेछ, यो चाहिँ कहाँ ल्याउनु, मैले नेपालमा छ, मैले एड्रेस पनि दिन्छु, यो ठाउँमा जानु तिमीले जति पनि पाउँछौ होइन।
हजुर
यस्तो गरेपछि धेरैले चिन्दो रहेछ क्या।
एकदम
अनि हो यसरी नै हामीले अगाडि बढाउने हो क्या।
एकदम सही कुरो, एकदम सही कुरो,
हामीले मात्रै लिएर केही हुनेवाला छैन, हामीले मात्रै लिएर केही हुने छैन क्या। यो आफ्नो साथीलाई होइन, जसले जसले सोध्छ उहाँहरूलाई एड्रेस दिने, यो ठाउँमा यो पाइन्छ आयुर्वेदको ब्रान्ड भन्ने कुरो होइन
होइन, मुक्ति दाइ गर्नुभएको छ भने छोडिदिनु न, किन देखाउनु भएको छ फेरि?
है।
यहाँको भ्युज घट्छ क्या, छोडिदिनु न।
अनि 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 के भन्छु भन्दाखेरि हामीले नै अगाडि लिएर जाने हो क्या।
हजुर लाइभ गर्नुभएको छ थाहा छ।
त्यो आर्टिकल वेट गर्नुहुन्न, पहिला भाइको ब्रान्डलाई कसरी अगाडि लिएर जाने, जनता मार्फत पब्लिक मार्फत कसरी पुऱ्याउने, उहाँहरू मार्फत आयुजे ब्रान्ड के हो भनेर पहिला एक्सप्लेन गराउन सक्नुपर्छ क्या। अनि बल्ल त्यो अगाडि बढ्छ जस्तो लाग्छ है मलाई चाहिँ।
एकदम 100% हो दाइ। मैले भन्नु खोजेको कुरो पनि त्यही हो होइन। तपाईँको यस्तो हुन्छ कि तपाईँको मान्छेहरूले अझै पनि बुझिरहेको छैन कि एवाइजेड ब्रान्ड भनेको कतिपयले अब चिनेको मान्छेले पनि तपाईँको एवाइजेड भनेर सुनिसकेको मान्छेले पनि ब्रान्ड भनेको के हो भनेर एक नम्बरमा थाहा छैन के। अब ब्रान्ड भनेको के हो भनेर मान्छेले के सोध्छ थाहा छ तपाईँको? अहिले पनि जति पनि यो कपडा बन्ने कम्पनीहरू तपाईँको नेपालमा लोकल फ्याक्ट्रीहरू धेरै छ होइन, त्यो बराबर सोचिराख्नु भएको छ क्या। त्यो होइन कि ब्रान्ड भनेको तपाईँको, त्यो भनेको लोकल गार्मेन्ट भनेको तपाईँको इन्डियाबाट मान्छे आएर पनि त, विदेशी मान्छे आएर पनि त नेपालमा कति तपाईँको कल कारखाना खोलेर बसिराखेको छ नि होइन र? विदेशी मान्छे हो नि त उहाँबाट भने त, इन्डियाबाट आउने मान्छे कुनै सपोज एउटा मानिलिउँ एउटा माडे आएर चाहिँ नेपालमा आएर कपडाको मात्रै नभएन हरेक बिजनेस गरेर बसिराखेको छ, करोडौँ करोड लगानी गरेर बिजनेस गरेर बसिरहेको छ। मानिलिउँ कि त्यो विदेशी आएर चाहिँ यहाँ नेपालमा आएर केही लगानी पैसा लगानी गरेर चाहिँ एउटा आफ्नो बिजनेस खोल्छ भने होइन, त्यो त देशलाई फाइदा होइन नि त त्यो त होइन। यसलाई माया गरौँ के हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कतिपयले बुझ्नु भएको छैन। दुई चार पैसा महँगो पऱ्यो भनेर अहिले त्यसलाई ऊ नसोच्नु होला होइन, केही पैसा महँगो पनि पर्छ हो सुरु सुरुमा, कसैको यस्तो ब्रान्डहरू छैन होइन, त्यति छैन नि त नेपालमा, त्यो भनेको अलिकति महँगो पनि पर्न सक्ला, त्यो अनुसार तपाईँले क्वालिटी पनि पाउनुहुन्छ क्या त्यसमा। यो होइन कि तपाईँले पैसा तिर्यो भनेर चाहिँ तपाईँले त्यस्तो सस्तो माल पाउने होइन, नराम्रो माल पाउने होइन। एकदम तपाईँले पैसा तिरे अनुसार एकदम माल राम्रो पाउनुहुन्छ, कपडा राम्रो पाउनुहुन्छ, यसमा विश्वास गर्नुहोला। यसरी नै तपाईँले आज एउटा एवाइजेड ब्रान्ड खुलेको छ, भोलि गएर अर्को एवाइजेड हुन्छ अथवा अर्को केही नामको ब्रान्ड खुल्ला। त्यसरी बिस्तारै बिस्तारै एउटा बाइक अर्को, अर्को पछि अर्को गर्दै हुँदै जाँदाखेरि नेपालमा विभिन्न धेरै कल कारखानाहरू उद्योगहरू चलिसके पछाडि नेपालमा रोजगार पाउँछ होइन, आय स्रोत बढ्छ, देशमा अलिकति के अरे आय स्रोतको बलियो के अरे आय स्रोतमा अलिकति तपाईँको अलि लगानी गरेर आय स्रोत बढ्दै गएपछि देशलाई फाइदा हुन्छ, देशमा रोजगार पाउँछ, युवाहरूले विदेश हिँड्नु पर्दैन, देश पनि त उँभो लाग्दै जान्छ नि त यही कारणले गर्दाखेरि होइन र। एवाइजेड ब्रान्ड जस्तो भनेको अरू पनि खुल्न सक्छ पछि गएर। एवाइजेड ब्रान्डले त सुरु गरेको हेर्नु अहिले एकदम राम्रो काम छ, यसलाई सपोर्ट गरौँ, माया गरौँ, नेपाली सामानलाई माया गरौँ, सपोर्ट गरौँ, सम्मान गरौँ। म चाहिँ त्यही भन्छु क्या, यही भनेर चिनाउनु पर्छ हरेक मान्छेहरूलाई।
अनि जति म पनि एउटा शब्द मैले पनि एउटा शब्द भनेलाई यो आयुजे भनेर जस्तो मान्छेलाई हाम्रो चाहिँ कस्तो छ भने नि, मैले यसो हेरेको होइन, हामी अहिले जस्तो अहिले हाम्रो सुमनजीले भने जस्तै हामी चाहिँ के मात्र गर्दैछौँ भन्दा उनीहरूको आर्टिकल आउँछ अनि त्यस पछाडि हामी आयुजे मात्र किन्ने। त्यहाँ आयुजे भनेको त एउटा ब्रान्ड हो नि त, not only Ayush Elije is there हो आयुष एलिजे, तर नेपाली हजुरहरूका साथी सङ्गति हेटर सबैले लाउन पाउने अधिकार बनाइदिनु पर्यो क्या, I means गरिदिनु पर्यो। यो र त्यो होइन नि त। हामी त अब 1000 होला, 2000 होला, 1 लाख होला, उसले त कतिवटा कुरा पछि आर्टिकल आउला, जोसुकैले होस् सामान चाहिन्छ भनेपछि क्वालिटी लुगा हुन्छ, क्वालिटी सामान हुन्छ, जोसुकैले युज गर्न पाओस् क्या। सबैलाई त्यो पोजिटिभ इन्भाइरोमेन्ट, पोजिटिभ म्यासेज पनि दिनु पर्यो सबैलाई। यहाँ त हाम्रो कस्तो छ भन्दा आइजेले मात्र सपोर्ट गर्ने, आइजेको मात्र हो, आइजे फ्यामिलीको मात्र हो भन्ने पनि सोच छ क्या। बिजनेस भनेको त त्यस्तो होइन नि त। बिजनेस भनेको त सबैले नि, जस्तो हामीले अहिले एडिडासको लगाउँदा एडिडास मात्र फलो गर्ने मान्छे भन्ने होइन नि त, सबैले लाउँछ नि, अर्कोले पनि लाउँछ, उसले पनि लाउँछ। हामीमा चाहिँ त्यो प्रकारको पनि जानु पर्यो। र हाम्रो हुन त अब हामीले सजेसन दिन मिल्दैन होइन, तर मलाई जतिसम्म लाग्छ मान्छेको पर्सनल लाइफ र प्रोफेसनल लाइफ डिफ्रेन्ट हुन्छ। अब हाम्रो भाइ अलिकति सानै हो, सबै कुरा बुझिगएको छैन। पर्सनल लाइफ र प्रोफेसनल लाइफलाई अलिकति डिफ्रेन्ट बनाएर अगाडि बढायो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनभने ऊ त एउटा अहिले युवा जनशक्ति, नेपाल गभर्मेन्टलाई ट्याक्स बुझाउने, उसको अफिस हेर्नुहोस् त्यत्रो, उसको अब हरेक कुराबाट ऊ अगाडि बढ्दै गएको मान्छेलाई नेपाल सरकारले पनि प्रमोट गर्नुपर्ने हो, हामी जस्तो मान्छेले पनि उसलाई हौसला दिनुपर्ने हो।
नमस्कार है सब।
अब हाम्रो यहाँ खुट्टा तान्ने त छँदैछ, तर खुट्टा तान्नुभन्दा पनि सबैजना मान्छेहरूलाई त्यस्ता खुट्टा तान्नेलाई ध्यान नदिकन पर्सनल लाइफलाई इग्नोर आफूले आफ्नो ठाउँमा राखेर प्रोफेसनल लाइफलाई चाहिँ अगाडि बढाउँदै लग्यो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली, एकदम 100% राइट हजुरले भन्नुभएको कुरो पनि होइन। अनि हजुरले जुन यो नेपाल सरकारले चाहिँ यो प्रमोट गर्ने भन्ने कुरा गर्नुभयो होइन, अब त्यसमा चाहिँ के भन्छु भने म चाहिँ नेपाल सरकारले चाहिँ प्रमोट गर्छ या गर्दैन, त्यो गर्नुपर्ने नपर्ने भनेर चाहिँ उहाँहरूले सोच्नुपर्ने कुरा, उहाँहरूलाई थाहा हुनुपर्ने कुरा हो खास त होइन। यो नेपालमा हुने जुन चाहिँ उहाँहरूको त अब हामीले चाहिँ नेपाली जनताहरूले भनौँ, हामी त नेपाली जनता नै भनौँ होइन, आयोजित जनता मात्रै होइन कि हामी नेपाली जनता पनि हौँ होइन। यसको हिसाबले चाहिँ भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ सरकारको मुख हेर्ने पनि होइन कि, हामी जनता आफैले गर्ने कुरो हो क्या यसमा चाहिँ। अब यसमा सरकारको कुनै सरोकारै नल्याउँ हामी चाहिँ होइन। किन भनेको त भाइको अहिले भाइको फ्यान फलोवर्सबाट नि हामीले कति सक्सेस पाउँछौँ कि, अरूलाई त्यति सजिलो छैन नि यो ब्रान्डबाट ब्रान्ड खोलेर चाहिँ यो त्यो माथि पुर्याउँछु भन्ने त्यो अरू जो कोहीले नसोचे पनि हुन्छ, तर आयुष भाइको सक्सेस हुन्छ मैले देखेको चाहिँ एकदम सजिलो छ क्या। त्यही भएर हामी एक भएर लाग्यौँ भने भोलि अवश्य पनि सक्सेस हुन्छ। तपाईँको एवाइजेड ब्रान्ड भनेको एउटा जुन यो कपडाको मात्रै ब्रान्ड हुँदैन, भाइ बुहारीको लक्ष्य भनेको भोलि गएर ब्यागको ब्रान्ड खोल्छ, जुत्ताको ब्रान्ड खोल्छ, भोलि गएर तपाईँले घरको केही सामान चाहियो भने घरको ब्रान्ड खोल्छ, त्यसको छुट्टै हुन्छ होइन। मैले चाहिँ के भन्छु भने अहिले जुन अब हाम्रो भाइ बहिनीहरूले चाहिँ के अरे भाइ बुहारीले चाहिँ जुन काम गरिरहेको छ त्यो कामको लागि अहिले स्टप भइरहेको छ नि त काम होइन। अहिले त्यहाँ स्टप हुनु भनेको यति कुरा सम्झिनुहोस् कि यो 2-4 लाखले खोलेको कुनै कम्पनी पनि होइन, 8-10 लाखले खोलेको कम्पनी पनि होइन होइन, करोडौँ लगानी गरेको कम्पनी हो। त्यसै कारणले म चाहिँ के भन्न चाहन्छु भने हाम्रो भाइ बुहारीले चाहिँ सरी हाम्रो भाइ बुहारीले चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू होइन जनता रेडी छैन भनेर चाहिँ हाम्रो जनताहरू चाहिँ नेगेटिभ बाटोमा लागेको छ, अहिले म माल बनाएको छ भने पनि तपाईँले बनाउनु भएको छ भने पनि रेडी छ भने पनि अहिले स्टक गरेर नराख्नु होला। मैले भने चाहिँ अब सुन्नुहुन्छ भने अथवा म पनि एउटा राम्रै तरिकाले सोचेर भनेको हो होइन, तपाईँहरू त्यो कामहरू स्टप नगर्नु होला, जति सक्दो छिटो रिभिल गरिदिनु होला होइन। किनभने तपाईँले 1 महिना स्टप गर्नु भने तपाईँ 5 महिना 6 महिना ब्याक हुनुहुन्छ क्या त्यो कामबाट, त्यो कति घाटा लाग्छ त्यो सोच्नु होला होइन। कम्पनी भनेको काम गरिसके पछाडि चाहिँ जुनै पनि काम होस् तपाईँको त्यसमा स्टप भयो भने धेरै घाटा लाग्छ क्या। 1 महिना स्टप हुनु भने तपाईँ 5 महिना 6 महिना ब्याक हुनुहुन्छ क्या, त्यसमा फेरि त्यो खाल्टो पुर्नलाई त्यही ठाउँमा आउनलाई तपाईँको कति समय लाग्छ त्यो विचार गरिदिनु होला। काममा चाहिँ निरन्तर गइरहेको छ भने त्यो काममा कहिले पनि स्टप नभइदिनु होला। हामी भनेको तपाईँको आइजे जनता भनेको तपाईँको आइजे जनता मात्रै होइन, अब बिस्तारै बिस्तारै तपाईँको धेरै हुन्छ हेर्नुहोस् है। हामी जुन अहिले बोल्ने हाम्रो जति फ्यान फलोवर्स छ, सपोर्टर त्यो फलोवर्सहरू छ, त्यसको मात्रै बाटो हुँदैन। अब हामी जति पनि तपाईँको त्यो ब्रोडमा के अरे त्यो कुन च्यानलमा त्यो फलोवर्स छ, त्यो फलोवर्सले मात्रै हुँदैन। अब हामी बाहिर पनि अरू मान्छेहरू चाहिँ बढाउँछौँ अथवा बढाउने कोसिस पनि गरिरहेछौँ होइन। बढाउनुपर्छ सबै मिलेर विभिन्न सोसल मिडियाबाट अब केही कदम चालेर गर्नुपर्छ होइन। भाइ बहिनीहरूले चाहिँ यति गरिदिनुहोस् कि अब जुन निस्केको आर्टिकलहरू छ त्यो चाहिँ चाँडै रिभिल गरिदिनु होला। त्यस्तो गऱ्यो भने तपाईँहरूको काम पनि छिटो छिटो हुन्छ, राम्रो हुन्छ, अझै पनि मान्छेहरूले छिटो छिटो बुझ्ने समय पाउँछ, चिनिन्छ पनि होइन, हरेक ठाउँहरूमा पुग्छ। अब स्टप गऱ्यो भने चाहिँ एकदम नराम्रो, मतलब घाटा नै जान्छ क्या कम्पनीमा। तपाईँको 1 महिना मात्रै स्टप गरिदिनु भयो भने कम्पनी धेरै पछाडि जान सक्छ, त्यही भएर स्टप नगरिदिनु होला। अब कतैबाट सुन्नुभएछ भने नि यो कुरो होइन भाइ बुहारीले, मेरो विचारमा चाहिँ त्यो लाग्छ होइन। काम स्टप गर्नुभएको छ भने चाहिँ स्टप नगर्नु होला।
किनभने काम भइसकेको छैन भने त ठिक छ, त्यो गरिरहेको छौँ, गरिरहनु भएको छ भने चाहिँ ठिकै छ होइन। तर आफ्नो काम सकेर चाहिँ त्यो स्टप नगर्नु होला, मलाई चाहिँ त्यो लाग्छ होइन। काम स्टप नगर्नु होला। अब हामी रेडी भइसकेका छौँ, तपाईँहरूले टेन्सन नगर्नु होला, कसैले पनि भाइ बुवाले पनि टेन्सन नगर्नु होला, काममा चाहिँ स्टप नगर्नु होला, मतलब यानि कि त्यो रिभिल गरिदिइहाल्नु होला होइन। हजुरहरूलाई कस्तो लाग्छ भन्नु यो बारेमा होइन, मलाई चाहिँ अब रिभिल गरिदिइहाल्नु भए हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
ओके जीवन म बोल्छु है अब एकछिन है।
राइट कुरो, राइट कुरो।
एकछिन है, एकछिन है। यो एकदम दाइले भन्ने कुराहरू पनि एकदम राम्रो हो होइन। अब त्यो रिभिल गरिहालौँ भनेर भनेको होइन। अब कस्तो भन्दाखेरि जुन रिभिल गर्ने भनेको भाइ हो होइन, हामीले रिभिल गर्ने होइन, भाइले गर्ने हो रिभिल यो कुराहरू होइन, भाइको आर्टिकल हो नि त होइन। अब भाइले त्यहाँ नै अब कुन बेला गर्ने के गर्ने भाइको हो त्यो। अब भाइले त्यहाँनिर के परिरहेछ, कसो परिरहेछ, किन रिभिल गरिरहेको छैन, किन यो कुरामा गइरहेछ भाइ होइन, त्यो न तपाईँलाई थाहा छ न मलाई थाहा छ, हामी कसैलाई थाहा छैन होइन, हामी कसैलाई थाहा
ब्रदर सरी सरी सरी, तपाईँले म एउटा कुरा काटेँ होइन। यस्तो भन्नु, तपाईँले नि अस्ति यो लाइभ हेर्नु भएको रहेछ होइन, तपाईँले पनि सुन्नु भएको रहेछ, भाइले भन्नु भइसकेको छ अस्तिको लाइभमा म एकदम रेडी छु, सामान सबै रेडी छ, हजुरहरू नै रेडी हुनुहुन्न, तपाईँहरू अर्कै बाटोतिर लाग्नु भएको छ अथवा तपाईँहरू अरू नै काममा बिजी हुनुहुन्छ, त्यही भएर मेरो माल चाहिँ सामान चाहिँ रेडी छ, सबै थोक मसँग छ, तर म जुन बेला माल रिभिल गर्छु होइन, मेरो सामान चाहिँ रिभिल गर्छु, तपाईँहरू रेडी हुनुहुन्छ त्यो बेलामा रिभिल गर्छु भन्नुभएको थियो क्या। सरी मेरो फोन आयो होइन, 2 मिनट कुरा गर्छु, त्यसपछि आउँछु ल माथि बोल्दै गर्नु।
यो तपाईँलाई जवाब नि तपाईँले सुन्नु भएको छ। यो किन भनेको हामीलाई मात्रै भनेको सबैलाई भनेको, किन भनेको, के गर्यो भनेको ब्रदर होइन।
ओके ओके ब्रदर।
सरी तपाईँ अब कलमा हुनुहुँदो रहेछ होइन। यो होला भाइको मनमा के छ, बुहारीको मनमा के छ होइन, उनीहरूको आफ्नो एउटा सोच
होइन भाइ, यस्तो आरआरके ब्रदर भाइ बढीले आएर लाइभमा आएर भन्नुभएको कि तपाईँहरू रेडी नै हुनुहुन्न, तपाईँहरू चाहिँ बाहिरी काममा बाहिरीमा बिजी हुनुहुन्छ सब, किन सबै
हजुर मलाई थाहा छ, मैले हेरेको त लाइभ हेरेको हो, मैले लाइभ
एकछिन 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 एकछिन
जनता बिजी छौँ नि त हामी त।
त्यही त, त्यही भनेको भाइ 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 बकेदा मलाई थाहा छ दादा।
एकछिन जेबी, म उहाँ के आरआरकेलाई म जवाब दिन्छु ल। सुन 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 आरआरके भाइ, के हो भन्दाखेरि भाइले आएर भनिसकेको छ, हाम्रै जनता नै तयारी छैन, तपाईँहरू आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ, जब तपाईँहरू तयारी हुनुहुन्छ त्यतिखेर म रिभिल गर्छु भन्नुभएको छ क्या। यो कुराहरू हामीले पनि एकदम ध्यान राख्नुपर्ने हुन्छ है। त्यसैले हामी पोजिटिभ भएर जाउँ सबैजना है भाइ।
त्यही त दादा, मैले त्यही भन्न खोजेको कुरा त्यही नै हो कि अब हामी जनताहरू नै अब रेडी छौँ कि छैनौँ, मैले भन्न खोजेको क्वेसन त्यही हो कि त। अब भाइले त्यही भनेको हो बकेदा होइन, मेरो अफिसमा स्टोर छ होइन, जुन बेला मेरो जनताहरू होइन हजुरहरू जुन बेला रेडी छ म त्यही बेला म गर्छु भनेर भाइले भनेको। यो मैले पनि हेरेको हो, म पनि हेर्छु, सबै हेर्छु, जति तपाईँहरू हेर्नुहुन्छ त्योभन्दा बढी म पनि
त्यही त, हामी जनतै रेडी छैनौँ नि त। हामी जनताहरू सबै यो कन्ट्रोभर्सीमा लफडामा लागेका छौँ कि हामी भाइ बुहारीको बारेमा त्यो कुरा चाहिँ गरेको छैन नि त।
हो। त्यही भन्न खोजेको त्यही हो क्या ब्रदर, हामी जनता चाहिँ के भएको कि
हाम्रो लाइफ कसरी चलाउनु पर्छ भनेपछि सबै लाइफहरू चाहिँ भाइ बुहारीको राम्रो पोजिटिभ कुराहरू, एवाइजेडको बारेमा यति मात्रै कुरा हो नि कि, किन हामीले चाहिँ हामी सबै टोटल्ली नै बिजी छौँ। कस्तो भनेपछि कन्ट्रोभर्सीतिर बिजी छौँ कि त्यो कन्ट्रोभर्सी त्यागेर बन्द गरेर पोजिटिभतिर जानु पर्यो।
ए हो दाइ, ब्रदर हो, मैले यो सुन्नुहोस् हो, मैले ब्रदर यो तपाईँको मुखबाट सुन्न खोजेको कुरा नि हो क्या, यो चाहिँ सबै गरेर होइन। अब यो जुन एवाइजेडको चाहिँ नि गर्नुपर्छ भन्ने मैले सुन्न खोजेको यही हो कि, भाइले सुन्न खोजेको पनि त्यही हो, बुहारीले सुन्न खोजेको पनि त्यही हो। हामी पुरै संसारले मतलब तपाईँलाई मैले भनेको होइन, हामी सबैजना यो भयो के भयो कसो भयो के भयो हामीलाई थाहा छैन। अब यो छोडिदिउँ, अब जसरी पनि यो होइन आर्टिकल होइन, यो आर्टिकल चाहिँ छ नि होइन, अब लगभग लगभग पुरानो हुन लागिसक्यो क्या आर्टिकल। यो आर्टिकल आउने टाइम कटिसक्यो, अर्को आर्टिकल आउने टाइमसम्म यो आर्टिकल चाहिँ अहिलेसम्म आउनु सकेको छैन के,
के अरे
किन आउन सकेको छैन, के गरेर आउन सकेको छैन?
फोटो नउठाऊ प्लिज भन्नु।
किनभने होइन यो आर्टिकल भनेको त भाइले कुन कुन हिसाबमा कुन वेदरमा कुन उसमा निकाल्नु
यो के अरे ब्रदर आर्टिकल आउँछ नआत्तिनुहोस्। अब किन आउँदैन भनेपछि कुनै एउटा राम्रो एउटा भाइ बुहारीको एउटा गुड न्युज आउँदैछ, सायद त्यही प्रति चाहिँ उहाँले चाहिँ थोरै होल्ड गर्नुभएको होला कि आर्टिकल।
नै ब्रदर यो मैले बुझेको नै।